सबिन दा, हेलो भनिदिनु।
Hello, hello.
अन्त यहाँ छ हाम्रो शाहिद कपुर होइन, शाहिद खान चाहिँ यहाँ छ दादा हाम्रो। सो गाइस, हामी चाहिँ अहिले दिङ नदी पुगिसकेको छु, सब कुछ रेडी छ। अन्त हामी चाहिँ फिसिङ गर्नुको लागि एकदमै रेडी छु। अब यहाँको चाहिँ पिकनिक स्पटहरू चाहिँ दामी छ। मेरो भ्लग चल्दैछ, गाली चाहिँ नदिनु, पछि फोनमा आउँछ नि फेरि। ल, कस्तो भयो यार मैला। हाई गाइस, नमस्ते and welcome back to the channel San Tamang Vlogs. So guys, हेर्न सक्नुहुन्छ कति दिनपछि यहाँनिर घाम लागिरहेको छ। अन्त आजको मौसम चाहिँ यस्तो भइरहेको छ गाइस। अनि हाम्रो बारीमा के के सब्जी छ देखाउँछु है त। सबै मेहनत यताउता सब्जीहरू रोप्नेहरू सबै हाम्रो मामले गर्नुभएको। अन्त यहाँनिर छ भोल। भोल भनेको चिन्दैन होला कतिजनाले, थाहा छैन मलाई पनि के भन्छ, लेकिन हामीले चाहिँ सानैदेखि भोल भोल भन्छु। यता पनि लागिरहेको छ, उपर सागहरू छ, यस्तै छ गाइस। अन्त यहाँ घरमा पनि पुटिन लगाउँछ। अब दिवाली पनि आइसक्यो। अन्त सबिन दा आएको छ, अन्त दादाको साथीहरू आएको छ, अन्त मिलेर हामी लगाउँछु। आज चाहिँ पुटिन मार्नुको लागि यहाँ छ हाम्रो सबिन दा। सबिन दा, हेलो भनिदिनु।
Hello, hello.
अन्त यहाँ छ हाम्रो शाहिद कपुर होइन, शाहिद खान चाहिँ यहाँ छ दादा हाम्रो।
को कोलाई काम चाहियो गाइसहरू, आउनु।
आउनु, आउनु, त्यहाँ मजाले गर्नु तपाईँ चाहिँ।
सिकाइदिन्छु।
पहिला टाइम टाइमको मिलाऊ। भिडियो बना एकछिनमा, म एउटा उसमा अपलोड गर्छु।
बेसी भयो।
किन तर्सेको?
बेसी भयो, बेसी भयो, काट, माल काटा दियो अलिकति।
माल उठाउनु सिकाउनुहोस् पहिला। यो के हो? माल यस्तो यस्तो पऱ्यो कि यो।
आँखा नहेरेर बसेको छ अब।
अहिले यो सिक्नु।
कति भिडियो गर्नु मन लाग्यो।
कानले।
अगर अब सोचेको चाहिँ नभए भने म पनि यही वाला काम।
यो पनि कामै हो।
म पग्ला भइहाल्छु तपाईँ सिकाउँदा सिकाउँदा।
यस्तो नि, यिनी।
सबकी बस की बात नहीं। हुँदैन भाइ। ल गाइस, पत्ती पनि लिइसकेको छ। लिनु। राम्रो होला 30 रुपियाँ होला।
ल, तेरो लाइक आइछ।
गाइस, हाम्रो ब्लगर दाइ चाहिँ यहाँ अब पुटिङ मार्नु लागेको होइन। स्माइल त उत्पात छ नि, लेकिन मार्नै सकेको छैन। खोइ सान, हेरौँ, हेरौँ।
उठाउने स्टाइल त यस्तै भइहाल्छ दाइ, डाइरेक्ट।
अबै।
भाइ, यो मेनु कार्ड होइन त?
के हो?
हाल्नुको लागि।
थुप्रेर कहाँ बिगार्नु छ हौ, कुटेछ।
उयोलाई नि।
यो कालो बाल्टिङ?
यस। ओके, जोगाउँछु माम। हामीले यसलाई मैला गर्दैन, जस्तो थियो त्यस्तै धुलाएर राखिदिन्छु।
त्यो पुटिङ जान्न नि फेरि।
हजुर?
केतना बाल्टी फुटायो तु?
के भन्दैछ?
बाल्टी केतना फुटायो?
इबीले राज खुल्दैछ तेरो भाइ।
यहाँनिर म कुमुरे गर्छु।
यो जापानबाट सिकेर आएको कराटे। इसी, अबुई, अबुई।
आँटाको डल्लो बनाउने कि
हातले गर न।
बिचमा बाटो बनेर आफ्नो हात हाल्यो, लास्टमा आफ्नै नोक्सान।
तिनजना जाने त आउनु कहाँ जाने तिमीहरू?
स्कुटीको चाबी दिनु त मामा। त खोइ थाहा भएन, घोडा नै त्यो लिनु भन्दै थियो।
भाडा लिनु खेला के स्कुटी लिएर जान्छ?
मलाई के थाहा, सबिनलाई थाहा छ। इबीले आज मलाई घोडा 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 भन्दै थियो, के घोडा भन्दा रहेछ भनेको केही बुझेन मैले। लास्टमा चेयरलाई पो घोडा भन्दा रहेछ। सबैले घोडा घोडा भन्थ्यो, लास्टमा घोडा चाहिँ यसलाई भन्दो रहेछ। अन्त हामी लगेर जाने। जाउँ।
हाम्रो ठिका ड्राइभर अगाडि, सेकेन्ड ड्राइभर चाबी दिन्छ स्कुटीमा।
थ्री। अरे बस्नु न।
Second driver.
अच्छा, निरज दाले त स्कुटी पो लगेर जान्छ नि, भिडियो कसले गरिदिन्छ मेरो?
त्यतिकै गर्छ आफै।
ल स्टार्ट। फर्स्ट टाइम मान्छेले घोडालाई बोक्दैछ। यो चेयरलाई घोडा घोडा भन्दो रहेछ, अन्त यो घोडालाई चाहिँ मान्छेले बोक्दैछ।
यहाँ पे घोड़ा बोक के आ रहा है।
के बोत्ताको छ?
ल बस।
सोच्दैन। हात पन्जा यहाँ। ब्रोइलर भएर लाङ्सेसँग पङ्गा लिनु छ। यहाँ राख्न त नि, कहाँ माथि राखेको? 3, 2, 1।
वही तो फिल्म मारना पड़ेगा बोल रहा है। वही आदमी बोला फिल्म मारना पड़ेगा।
ल।
ब्रोइलर लाङ्से।
अरे केटा कहाँबाट?
फुल पावर पायो त्यसलाई।
अरे अरे
त्यसलाई फुल पावर पायो।
डे 3, यहाँनिर फर्स्ट कोट चाहिँ कम्प्लिट भइसकेको छ। अन्त भित्रतिर पनि अलिअलि बाँकी छ, देखाउँछु अहिले कस्तो चल्दैछ काम। यहाँनिर फुपूले गर्नुहुँदैछ, त यहाँनिर बाँकी छ अलिकति। योलाई चाहिँ फर्स्ट भइसक्यो, यसको उपर फेरि एक लेयर हुन्छ, अन्त त्यहाँदेखि चाहिँ कम्प्लिट हुन्छ हो। एक एक लेयर भइसकेको छ सबैमा। लाउनु मैले पनि अलिअलि सिकेको छु। फर्स्ट डेमा चाहिँ अलिकति डिफिकल्ट भएको थियो, लेकिन आस्ते आस्ते गर्दा मैले पनि सिकेँ। इफ अगर लाइफमा केही भएन भने चाहिँ यो काम गर्नुपर्छ। देऊ मलाई, मलाई देऊ एउटा, एउटा अस्ति यो पनि चाहियो मलाई, यो पनि देऊ न। अरे देऊ त मलाई यो, अरे त्यो पनि देऊ न। मेरो काम चाहिँ यहाँको दिएको छ अहिले। फर्स्टमा चाहिँ सफा गर्नुपर्छ यहाँको। यहाँको चाहिँ साफसफाइ भइसकेको छ। अब चाहिँ लेयर लगाउनु पर्छ पुटिङको। सिकेको छु पहिलाभन्दा चाहिँ। गाइस, आजको चाहिँ काम खतम भइसकेको छ। अन्त हाम्रो हाल चाहिँ यस्तो छ यहाँनिर सबैभन्दा
के छ भाइ, कामदाम यस्तै हो, के गर्नु होला।
यस्तै हो गाइस। अन्त अहिले चाहिँ नुहाउनु पर्छ फर्स्ट, अन्त त्यहाँदेखि चाहिँ घुम्नु जान्छु। हाम्रो गाउँहरू कस्तो छ तपाईँहरूलाई देखाउँछु। अन्त मैले यसकै लागि भिडियोहरू पनि बनाउनु सकेको छुइनँ हो। स्टार्ट भएको 3 दिन भइसक्यो, आज मिलाएर 4 दिन होइन, आज मिलाएर 3 दिन भयो। अन्त 3 दिनसम्म यतिको कन्टेन्टहरू केही पनि छैन भनेर चाहिँ मैले बनाएको छुइनँ। अन्त यो काम चाहिँ जब सक्छ अन्त त्यसपछि चाहिँ म घुम्नु जान्छु, भिडियो सिडियो बनाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु। अन्त आज चाहिँ हाम्रो गाउँ कस्तो छ तपाईँहरूलाई त्यो देखाउँछु हो। अहिले फर्स्ट चाहिँ नुहाइहालौँ, अन्त त्यसपछि भेट्छु तपाईँहरूसँग। सो गाइस, हामी चाहिँ अहिले माछा मार्नु जाँदैछौँ। अन्त हाम्रो यहाँ फिसरम्यान हाई हेलो केही भन्दैन न, बाई बाई पो हुन्छ, झ्याप छ अलिकति फिसरम्यान चाहिँ केही छैन।
ल ल, बाई बाई।
अन्त यहाँनिर साथीहरू पनि छ। हामी साथी चाहिँ अहिले दिङ नदी जान्छु, दिङ नदीमा फिसिङ गर्नु छ। यो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ दिङ नदी भन्ने ठाउँ। अब त्यहाँनिर चाहिँ फिसिङ गर्नु जाँदैछौँ। अन्त त्यहाँनिर चाहिँ अङ्कल जानुभएको छ एउटा, ऊ अङ्कल। अन्त यहाँनिर साथीहरू आउँदैछ। ए अन्त यहाँनिर दादा छ। हामी चाहिँ अहिले सबै जाँदैछौँ दिङ नदी पिकनिक स्पोट। आउनु आउनु। उतानिर चाहिँ पुरा सुनेको छु दिङ नदीमा अब माछा ठुल्ठुलो पाउँछ भनेर। अन्त त्यसैले गर्दा म पनि जान्छु, भिडियो पनि बनाउनु हुन्छ भनेर यहाँ अङ्कलसँग जाँदैछु। अङ्कल पनि फेरि अलिकति झ्याप छ हो, होसैले गर्दा चाहिँ मलाई अलिकति डर लाग्दैछ।
फिसरम्यान। ओइ बसेको छैन, बसेको छैन केला।
ए रोके
अरे मलाई के त बसे जस्तो लाग्यो।
घन्टा बसेछु यहाँ झोला उठाउँछु म।
सिङ कसरी गर्नु माछा?
अब भयो त, अब खाना त अब भयो, अब त्यो त उठिहाल्छ अब।
विदेशतिर माछाहरूको चारो अर्को हुन्छ, लेकिन यहाँनिर चाहिँ हामी गदेउला खोज्नु जाँदैछु। त्यही त भनेको फर्ममा छ आज टक्लुमा। जमजम यहाँनिर पाउँछ गदेउला। ल हेरौँ कोही निकालो। होप सो आज हामीले पायोस्।
यो एउटै।
भयो
ए योला राम्रो हुन्न।
यस्तै छ।
यहीँबाट
यहाँ छ
ऊ छ त
चटपटी होइन त यार।
जुन होस् त्यही हाल अब।
हाल्नु पर्छ, जुन पनि हाल्नु, लिनु न लिनु।
तिमीले आफ्नो जाल लिएर आएछ।
ओ यहाँ चाहिँ छ हाम्रो डाङ, जसले माछा मार्छ। डाङ मतलब फिसिङ रोड हो। आराम रोक्नु के छैन, आज चाहिँ माछा मार्ने हो 1-2 केजीसम्म। गाइस हाम्रो आउँदा आउँदा पेट्रोल सक्यो। मैले चाहिँ सोचेको थिएँ अघि नै दोकानमा हाल्छु भनेर, लेकिन हालेन, अब पैसा बचाउनुको चक्करमा अहिले पेट्रोल सकिरहेको छ। सो गाइस हामी चाहिँ अहिले डिङ नदी पुगिसकेको छु। हेर्नु सक्नुहुन्छ यहाँको भ्यू। यो चाहिँ सानो नाला हो, उतापट्टि चाहिँ नदी छ ठुलै। सब कुछ रेडी छ। अन्त हामी चाहिँ फिसिङ गर्नुको लागि एकदमै रेडी छु अब। नि टाक्नु हामी चाहिँ डाङले मार्छु, तपाईँ चाहिँ जाल मार्नु ल। के बोल्छ के बोल्छ। यहाँनिरको चाहिँ भ्यू चाहिँ यस्तो छ हो, सनसेट पनि दामी देखिन्छ। अन्त हेर्नु सक्नुहुन्छ मान्छेले त्यो साइड चाहिँ खेतीहरू पनि गर्छ, यहाँनिर बोगरी गाँच छ। अन्त यो चाहिँ जनवरी फेब्रुअरीतिर हामीहरू यतानिर खानुको लागि आउँथ्यौँ पहिला सानोमा। अन्त अहिले थुप्रै साल भयो नआएको। चाहिँ होइन, यहाँको सनसेट चाहिँ एकदमै सेटिस देख्छ हौ। अन्त बेलुकातिर तपाईँलाई देखाउँछु पछितिर। भिडियो सुट गर्नु पनि हामीहरू यतैतिर आउँथ्यौँ। ए ल स्कुटी चलाउँदैछ आज फोटो फर्स्ट टाइम। यहीँ राख, यहीँ राख्दै। भ्यू चाहिँ यस्तो दामी छ यहाँको, अहिले देखाउँछु तपाईँहरूलाई मजा मजाको भ्यू। यहाँ चाहिँ पोखरी छ, हेर्नु सक्नुहुन्छ। यो गाइस डिङ नदी। अन्त त्यो साइड चाहिँ मार्गरेटाहरू छ, अन्त त्यो साइड चाहिँ बर्गुला हो। हेर्नु सक्नुहुन्छ पहाड यहाँदेखि कति दामी देखिँदैछ। यहाँनिर चाहिँ पिकनिक स्पोट पनि हो। जनवरी फेब्रुअरीतिर यहाँनिर मान्छेहरू फुल हुन्छ। अन्त यहाँनिर पिकनिक स्पोटहरू मान्छेहरू पुरा आउँछ, थुप्रै मान्छेहरू पिकनिक खेल्नुको लागि। अनि हेर्नु सक्नुहुन्छ नदी कति ठुलो छ। रेडी छ सब? ए गिर्दैन यहाँदेखि? गिर्यो भने ढस्क्यो भने त छैन नि फेरि ब्लग फेरि अपलोड हुन्न। यहाँदेखि कति दामी भ्यू देख्दैछ यार, दामी पहाड देखिँदैछ।
त्यही भन्दैछु, 4 केजीको माछा मारेको यो जालमा।
अच्छा यही जालमा 4 केजीको माछा मारेको थियो पहिला। हामी पनि मार्छौँ यही दाङमा अब 2-3 किलोको माछा होइन, नसिबको माथि हुन्छ नि त्यो त हो।
माथि हुन्छ नि त।
लेकिन जग्गा चाहिँ दामी छ यहाँको। यहाँको चाहिँ पिकनिक स्पोटहरू चाहिँ दामी छ। मेरो भ्लग चल्दैछ, गाली चाहिँ नदिनु, पछि फोनमा आउँछ नि फेरि। ल
ल ल ल, निस्काउँछु नि त।
हुन्छ नि भयो नि। योलाई होइन मेरो, योलाई कि योलाई?
जुन लगा न, जुन यो लगा।
योलाई दिन्न मलाई, योलाई दिन्न मलाई।
डाङ हिँड्छ त, उ त्यो टान्नु त्यहाँ घेरा हिँड्छ नि।
ओके यहाँ त छ नि काँटा। अच्छा छ रहेछ, छ रहेछ।
के भयो त्यो?
ओइ भाइहरू चुज गरे कुन कुनले मार्छस्?
दुइटै मुसार लगा।
हाँ चल म मार्छु।
त्यहीमा माछा मार्दा डरको त्यो देखा।
यहाँनिर हाम्रो चारा पनि लागिसकेको छ गाइस, अब चाहिँ मार्ने हो। अनि त्यहाँनिर देखा न,
म लगाएर म त्यो काट्छु कि घिन लाग्छ अहिले फेरि त्यो। फेरि मलाई भात दिनुपर्छ बार बार।
म एकबार लगाएर राखिदिन्छु गाडेर, बस हेर्दै बस्नु। यहीँ खान्छ त, एउटा घिडिक मारेको टान्नु कुरा जोड्दा।
अलिकति दूर लगाउनु, दूरमा।
अँ त्यसमा।
उता तान्दैछ त, तान्यो।
अहिले टान्नु।
अन्त के हो त्यो? के हो त्यो तानेको होइन?
पाग्ला त्यो पानीले तानेको।
हामीहरू चाहिँ यहाँबाट चाहिँ कसरी झर्ने होइन? त्यहाँनिर माछा आएपछि पनि झर्ने कसरी भाइ हामी यहाँबाट चुप्लुङ गरेर। यहाँनिर चाहिँ हाम्रो अरू साथीहरू आएको छ, 1 2 र 3। ए यहाँ भनेर भिडियोमा आएको भाइ नदेखा त, भुँडीहरू नदेखा त यार। सिक्स प्याक अरे, हेर त खोइ तेरो सिक्स प्याक, हेर नि सिक्स प्याक। बापरे यहाँ छ अर्को हाम्रो मोस्ट ह्यान्डसम गाई।
In our country.
oh उफ
खेलेर गयो के?
होइन, फेक्दा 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 फेक्दा। हामीले चाहिँ फिसिङ रोडमा चाहिँ त्यहाँनिर चाला हालेर राखिदिएको छ। अब पछि फस्यो भने पछि थाहा पाउँछ। अन्त अहिले चाहिँ हामी जाल मार्नुको लागि जाँदैछौँ यहाँ हाम्रो फिसरम्यानसँग। हाँ, अरे बुझ्दैन भनेको के, डाङ भनेको बुझ्दैन भनेर फिसिङ रोड भनेको, हामीले चाहिँ डाङ डाङ भन्छौँ।
फिसिङ रड नभन्दैला टाङ।
अनि अहिले चाहिँ हामी जाल मार्नुको लागि जाँदैछु। यहाँनिर चाहिँ सबै साथीको इन्ट्रोडक्सन दिन्छु हो। यहाँ चाहिँ छ हाम्रो पवन लामा,
चिन टमाक डम डम।
चिन टपाक दमदम। यहाँ छ बिराज, उता छ हाम्रो फुपूको छोरा गट्टु, अरमान, अनि हो त्यसको बादमा साहिल, नन्दु, अन्त अगाडि लवदीप, अनि अगाडि फिसरम्यान। ल फेको, यहाँनिर पनि आउनु सक्छ, फेको।
अगर छ भने त आउँछ
अब ऊ पर चाहिँ छ जस्तो लाग्यो अङ्कल,
देखेछ कि कहाँ छ कहाँ छैन माछा भनेर पानीभित्र भिजेर
हेरौँ न अब आउँछ कि आउँदैन, के थाहा। अब मुख नलगा न पहिल्यै।
मारेर देखेनस् कस्तो बेला हिलो गरेर राखेछ।
त्यही त मान्छे, अबै मेरो पेन्टहरू बर्बाद भएछ यार, कस्तो मान्छेहरू आएको रहेछ पहिल्यैदेखि। आयो
आयो आयो आयो आयो त, जान जान आयो त।
आयो,
ठुलो छ कसम आयो हो।
भेगुता पो रहेछ अरे। के हो त्यो?
ढुङ्गी माछा
ढुङ्गी माछा।
Hello hello how are you भन्दैछ बिचरा।
बिचरा मरिसक्यो। राख्दै अब के गर्ने, पछि काम आउँछ। खतरा मैला भइराखेको रहेछ यार, घाँसमा पनि यस्तो कादा कादा छ यार, हिलो कादाहरू। अन्त हिँड्दा पनि हाम्रो प्यान्टहरू मैलो हुँदैछ हौ, अन्त त्यसैले गर्दा फोल्ड गरेँ। मैला त भइसकेको छ प्यान्ट, अझै के भनौँ।
त्यसो छोड्न झोला यत्रो माछा पाएको थियो।
झोला चाहिँ ठुलो लिएर आएको छ, माछा त्यत्रो त्यत्रो भएको। के गर्ने भाइ, भन्नु सक्दैन होइन, लक्को माथि। अब यहाँ चाहिँ पाउँछ जस्तो लाग्यो मलाई। ए
सुन्ने सक्नु पऱ्यो नि यहाँ फेक्नु जग्गा
आयो आयो, आउँछ अब, आउँछ आउँछ। आएन रहेछ यार, माछै पाएको छैन यार।
सक्दिनँ यहाँ।
यत्रो दुई जग्गा जाल मारे, अन्त दुई जग्गा पनि पाइनँ। अन्त ऊ पर चाहिँ अब फिसिङ रोडमा लागेको लागेन थाहा भएन। अहिले हेरौँ फेरि अर्कोवाला पोखरी जाँदैछु, त्यहाँनिर पाउँछ कि सायद। जग्गा पनि फेरि यस्तो छ, बिच्चामा लोम पेन्ट लगाएर आयो, हाफ पेन्ट लगाएर आएको भए मजाको हुन्थ्यो आरामसे। अन्त यो पोखरीमा हालेको थियो जाल, यहाँनिर चाहिँ पाइनँ, अब त्यो साइड हुन्छ। यहाँ दुइटा पायो, दुइटा पैसा माछा। चल चल अरे हो, अब चाहिँ आउनु पर्ने, यत्रो मेहनत गरेँ यार। पात पनि खुस्क्यो। खेल्नु त खेल्दैछु त, त्यहाँनिर चाहिँ जाने जग्गा छ नि त, यहाँनिर जाने जग्गा छैन। के छ के छैन थाहै छैन, भालाङ्ग गिऱ्यो भने छैन। ओइ भाइ नठेल्न यार। आयो कि साँच्चीको आयो? आयो एकछिन आयो म, आयो आयो एकछिन एकछिन, गड्डा छ यार। अलि निकाल निकाल निकाल। छ छ छ छ छ। आज टाक्लोमा कि चक्ना निक्लिहाल्यो नि रक्सीसँग मजाले निस्काउने। निस्क्यो निस्क्यो निस्क्यो, एउटा दुईवटा थुप्रै निक्लेको छ यसमा।
एक पाउ जस्तो मार्छु म जस्तो कि
ल एकपल्ट निक्लेन नि त।
एक पाउ मार्छु नि त टाइम
अन्त आरामले राति बसेर नि चक्नासँग चराप चराप खाँदा मजा आउँछ नि नि।
मजा आउँछ।
हेर्नु सक्नुहुन्छ माछा यस्तो आयो।
चपाउँछ कि नौकामा? आनन्द लिएर न।
ओ भाइ पक्रिन 1 केजी माछा यहाँ न, गिर्छ के यहाँ न। म माछा चाहिँ यति हेरेँ, झोला चाहिँ कत्रो लिएर आएको छ। एक पाउ चाहिँ निकाल्नु जसरी पनि।
एक पाउ त मार्छु म।
बनेको 1 किलो हामीलाई दिनु।
चाइनिज
चाइनिज भयो अरे। ऊ पाएँ पाएँ पाएँ।
चाइनिज भा नै भएका
छैन छैन, नै भयो नै भयो। कस्तो मैला भयो यार।
तेरो पेन लेटर भएर खत्तम हुने।
अन्त त्यही भएर त माथि माथि उतार्छु। कस्तो सेतो लाग्दैछ फेरि। आम्मा आम्मा।
पाए नपाए अब
आयो। म कस्तो पसिना चुन्दैछ।
आउनु भाइ भाइ आउँछ माया गरेर,
ए
एउटा आएको छ माया गरेर, दुईटा छ तिनवटा छ चार पाँचवटा छ।
दुइटा छ, गाना त आउँदो रहेछ हौ।
छ छ छ यहाँ चार पाँचवटा। ओइ आना झोला लिएर आइज त,
अरे एक मुठो भेटेको भयो।
आइज आरामले आरामले,
दादाले माछा लिएर आउँछु भन्नुहुन्छ।
पक्री पक्री।
तान टाउकोहरू तान।
पाउँदैन यहाँ।
कहाँ पाउँदैन यहाँ छ।
एक पौवा त भोलि हुन्छ यसरी। कस्तो दामी भ्यू देख्दैछ यार, कस्तो भयो यार मैला। आम्माहो, हामीहरू यस्तो घाँसमा हिँडेको फेरि पनि मैला भएर छैन। मान्छेहरू चाहिँ आइराखेको रहेछ पहिल्यैदेखि, अन्त ऊहरूले चाहिँ पुरा मैला गरेर गएको रहेछ हौ। अनि चाहिँ बाहिर म उतापट्टि जाँदैछु, हेर्छु त्यतानिर छ कि छैन, माछा फस्यो कि फसेन अघिको जग्गामा। नदीमा स्विमिङ आएको भए चाहिँ नुहाउनु मन लाग्दैछ, लेकिन के गर्नु स्विमिङ आउँदैन। यहाँनिर गड्डा पनि छ भन्छ, अन्त त्यसैले गर्दा नुहाउँदैन हो।
हात उता साइड गर्दा छैन त।
होइन त्यो साइड जानु सक्छ, लेकिन एक्लै जानु म त्यो साइड नि।
एक्लामा म नुहाउनु।
नुहाउनु जान्छ त्यति बेला म पनि जान्छु, हातखुट्टा धुलेर आउँछु।
म त नुहाउँदैन भाइ। मेरो यो होला।
के
होइन कहाँ फसेको, फस्यो भने यस्तो यस्तो हुन्छ, सिक हुन्छ। अहिले भएको छैन।
त्यसले कस्तो गर्छ?
यतानिर कस्तो चिलाउँदैछ यार, हो त। मुनि त आइसकेँ म, अब हेरौँ यहाँनिर माछा फसेको छ कि छैन। खोइ त डाङ, यस्तो छ रास्ता। एउटा फसेको छैन, दूर दूरमा राख्न, कहाँ सामने सामने राखेको?
राख्न त्यही।
रोक्न यहाँ राखिदियो। यति सामने सामने फस्छ कि एकैबारमा दुइटामा? थ्याट, यहाँ पो राख्नुपर्छ। ओइ
मछुवारा फेरि घुस्ने छैन फेरि आइफोनका साथ।
पर्दैन भाइ। ओइ यसरी रुङ्दा रुङ्दा रात पर्दैन।
परे पर्छ।
हामीले चाहिँ यसरी वेट गर्नुपर्छ। अब कति धेरै लाग्छ यसमा थाहा छैन। हेरेर त छिटो हुन्छ जस्तो लागेन मलाई। टाक्ला मामाले जाल मार्दैछ, जालमा फेरि यत्रो आउँदैछ। एकबार मार्दाखेरि दुई तिनवटा मात्रै आउँदैछ। होइन होइन त्यो होइन,
पेट धुला रहा है हमें हमारा शान तामाङ,
मैला भएछ।
दिल्ली का हैंडसम बॉय। इसका कपड़ा भी बर्बाद हो चुका है। दे गट्टू, ये हमारे गट्टू भाई है, इसको तान रहे
उठाउनु त सक्छ। गिरे फेरि म पछाडि रोक। सक्छ।
सक्छ।
चल त्यहाँ टाक्ला मामाले चप्पल लिएर बोलाउँदैछ। चप्पल खोइ उसको, ऊ यहाँनिर छ, खोइ ल्याइदे त, लेन भाइ चप्पल ल्याइदे त। हो फाइनली गाइस यहाँनिर हल्का सानो माछा फसेको छ मात्र एउटा।
ऊ त ऊ के
उफ मार्नु त मारेछ, एक पुवा भनेको त एक पुवा त आयो नि।
घन्टाको एक पाउ हुन्छ यहाँको लागि।
अच्छा भएन नि एक पुवा।
खेल त।
ए रातभरि मार्नुपर्छ।
अरे निकाल्नु न, यो निकाल्नु न, अरे निकाल्नु, कसरी निकाल्छ?
यो निस्क्यो
ल गाइस हामीले माछा मारेको पनि भयो। अब माछा त त्यति साह्रो पाएन, अलिकति पायो। अन्त ऊ अङ्कलको लागि चख्न भइहाल्छ, अन्त मेरो लागि कन्टेन्ट भयो। अन्त आजको लागि चाहिँ यति नै थियो। मेरो प्यान्टहरू पनि मैला भइसक्यो, अब घर जाने हो। अन्त घरमा गएर फ्रेसअप हुने हो। त्योभन्दा पहिला चाहिँ मेरो बाइकमा पेट्रोल खतम भएको छ। अन्त फर्स्टमा चाहिँ दोकान जान्छु, त्यहाँदेखि पेट्रोल लिएर आउँछु हो। अनि त्यहाँदेखि चाहिँ बाइक लिएर आउँछु। ओ भाइ, ओ स्कुटी बाइक दिएन कसैको यार, पेट्रोल लिएर आउँछु, मेरोमा छैन त। अङ्कल, अङ्कल यहाँनिर पेट्रोल छ? अच्छा ए ल ल हुन्छ, thank you so much bro. ल गाइस हामीले पेट्रोल पनि पाइसक्यो, अब बाइकमा हाल्ने हो।
आइज मेरोसँग आइज।
बल्ल फाइनल पाएँ हामीले। समोसा खानु हुँदैछ अहिले। ल गाइस यो भिडियो चाहिँ यति राख्छु। होप गर्छु तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। अनि आजदेखि चाहिँ धनतेरस स्टार्ट भइसक्यो, दिवाली पनि स्टार्ट भइसक्यो। अन्त सबैजनालाई ह्याप्पी दिवाली टु एभ्री वान। देखि चाहिँ मेरो भिडियो पनि रेगुलर आउनेवाला छ। मैले पनि अब यति दिनभर बनाएको थिएन, किनकि घरमा पनि काम चलिरहेको थियो, त्यसैले गर्दा मैले कन्टेन्टहरू बनाएको थिएन। लेकिन अब चाहिँ काम सकिसकेको छ, अन्त नयाँ नयाँ कन्टेन्ट ल्याउने कोसिस गर्नेछु। यो भिडियो चाहिँ यति राख्छु। अन्त see you in the next video, bye bye.